नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ता आज दोस्रो दिन पनि बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा 3 घण्टा चलेको वार्तामा डाक्टर केसीको मुख्य माग त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन केशव प्रसाद सिंह र त्रिवी उपकुलपति तीर्थ खनियाको बर्खास्तगी बुँदामाथिको छलफलमै सकिएको हो। सरकारी वार्ता टोलीले दुवैजनाको नियुक्ति र पद नियमसंगत भएकाले बर्खास्त गर्न नसकिने बताएको वार्तामा सहभागीले जनाएका छन्। आजको वार्तामा डाक्टर केसीले उठाएका अन्य 8वटा मागमा प्रवेश नै नगरेको सोलिडारिटी फर डाक्टर्स केसी अलायन्सका डाक्टर जीवन छेत्रीले बताउनुभयो। सरकारी वार्ता टोलीमा शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती तथा केसी पक्षबाट डाक्टर योगेन्द्र प्रसाद सिंह, प्राध्यापक डाक्टर राजेन्द्र वाग्ले, रेजिडेन्ट डाक्टर एसोसिएसनका अध्यक्ष लिजन महर्जन, डाक्टर रञ्जन सापकोटा, डाक्टर जीवन छेत्री र डाक्टर सागर पोखरेल सहभागी हुनुहुन्थ्यो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले अनसनरत डाक्टर केसीसँग यसअघि गरिएका सम्झौता कार्यान्वयनमा भएको ढिलासुस्तीप्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी पटक पटकको अनसनका कारण डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बनेको भन्दै उहाँको जीवन रक्षाप्रति संवेदनशील हुन सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। यसअघि आयोगले हिजो नै पत्र मार्फत सार्थक वार्ता गरी समस्याको समाधान खोज्न स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको थियो। माग सम्बोधनका लागि सरकार गम्भीर नदेखिएको भन्दै संघीय गठबन्धनले आन्दोलनमा जाने निष्कर्ष निकालेको छ। काठमाडौँमा आज बसेको गठबन्धन आबद्ध दलको बैठकले सरकार गठनका बेला भएको 3 बुँदे सहमति पालना नभएकाले आन्दोलनमा उत्रनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। संविधान संशोधनको नाममा सरकारले अनावश्यक चर्चा र अफवाह फैलाएर आफूलाई अल्मल्याउन खोजेको निष्कर्ष निकालेको बैठकले सडक आन्दोलनबाटै आफ्ना माग पूरा गराउने बताएको छ। बैठकको सुरुमै गठबन्धनका संयोजक उपेन्द्र यादवले 3 बुँदे सहमति कार्यान्वयनका लागि दिएको 15 दिनको अल्टिमेटम सकिँदा समेत सरकार गम्भीर नदेखिएको भन्दै मोर्चा आबद्ध दलको धारणा माग्नु भएको थियो। गठबन्धनमा आबद्ध दलका नेताले सरकार समस्या समाधान गर्न गम्भीर नभएकाले परिस्थितिको ठोस विश्लेषण गरेर आन्दोलनमा उत्रनुको विकल्प नभएको बताएका थिए। सरकारले संविधान संशोधन प्रस्ताव ल्याउनु अघि आफूसँग कुनै वार्ता नगरेकाले प्रस्तावको स्वामित्व ग्रहण गर्न नसकिनेमा उनीहरूको जोड थियो। तमलोपा अध्यक्ष महन्त ठाकुर र सद्भावनाका अध्यक्ष राजेन्द्र महतो अनुपस्थित भएपछि गठबन्धनको आजको बैठकले आन्दोलनका ठोस कार्यक्रम भने सार्वजनिक गर्न सकेन। शीर्ष नेताको उपस्थितिमा केही दिनभित्र गठबन्धनको बैठक बसेर आन्दोलनका कार्यक्रम तय गरिने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगले मङ्सिरको अन्तिम समयमा 7 प्रदेशमा मुकाम तोकेर अनुसन्धान प्रक्रिया थालनी गर्ने तयारी गरेको छ। अनुसन्धान थालनी गर्न आवश्यक पर्ने बजेटका बारेमा अर्थ मन्त्रालयसँग अन्तिम चरणमा छलफल भइरहेको आयोगले जनाएको छ। अर्थ मन्त्रालयले बजेट स्वीकृत गर्ने बित्तिकै अनुसन्धानको काम थाल्ने आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। यस्तै प्रदेशको अनुभवका आधारमा विभिन्न जिल्लामा समेत कार्य विस्तार गरिने सुवेदीले बताउनुभयो। सहन्यायाधिवक्ताको संयोजकत्वमा आयोगका कर्मचारी, मानव अधिकारकर्मी, स्थानीय निकायका विज्ञ गरी 3 जनाको नेतृत्वमा कम्तीमा 20 सदस्यीय टोली खटाइने भएको छ। आयोगमा हालसम्म 58,000 उजुरी परेका छन्। आन्तरिक काम करिब 90% सम्पन्न गरिसकेको आयोगले घटनाको वर्गीकरण समेत गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। संविधान संशोधन तत्काल नगर्न भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता टीका ढोज खड्काले दायर गरेको रिटमा संविधानको धारा 295मा उल्लेख भए अनुसार प्रदेशको सीमाङ्कन संघीय आयोगको सुझावका आधारमा गर्नुपर्ने उल्लेख भएकाले सो अनुसार माग गर्न रिट दायर भएको हो। खड्काले तत्कालका लागि प्रदेशको सीमाङ्कन नगर्न भन्दै अन्तरिम आदेश माग गर्नुभएको छ। स्वास्थ्य मन्त्री गगन थापाले दाताले निशुल्क उपलब्ध गराएको रगत बिरामीलाई पनि कुनै पनि प्रकारको शुल्क नलिई निशुल्क रूपमा प्रदान गर्ने वातावरण निर्माण गर्न निर्देशन दिनुभएको छ। रक्त सञ्चार सेवा सुरु भएको स्वर्ण जयन्तीका अवसरमा नेपाल जनस्वास्थ्य प्रयोगशाला र नेपाल रेडक्रस सोसाइटीले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा स्वास्थ्य मन्त्री थापाले रगतको अभावमा धेरैले ज्यान गुमाउनु परेको गुनासो बढिरहेकाले यस्तो अवस्था अन्त्यका लागि काम गर्न निर्देशन दिनुभएको हो। नेपालमा रक्त सञ्चार सेवा सुरु भएको 50 वर्ष पूरा हुँदा पनि 3 जिल्लामा सेवा पुग्न सकेको छैन। मनाङ, मुस्ताङ र डोल्पामा अझै रक्त सञ्चार सेवा सुरु हुन सकेको छैन। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।